भएको हुनाले बोल्ने क्रम पनि यताउता भएको, हाम्रो सेड्युल अनुसार नभएको हुनाले फेरि पनि यहाँहरूमा त्यसमा क्षमा चाहन्छु र बाबाज्यूलाई म आफ्नो शुभकामना राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भुवनजी। अबको विकास आर्थिक निकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने मूल नारासहित अन्तर्राष्ट्रिय नेपाली समाज जापानको प्रथम अधिवेशनका आदरणीय अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि, प्रखर वक्ता, मलाई व्यक्तिगत भन्ने हो भने अत्यन्तै मनपर्ने आदरणीय दाई सुनिल दाई अहिले निस्कनुभयो र सबै सङ्घ सङ्गठनका संस्थाका अध्यक्ष र प्रतिनिधि आदरणीय साथीहरू र उपस्थित जापानवासी नयाँ शक्ति नेपालमा आस्थावान अधिकांश मैले युवा साथीहरू देख्छु। तपाईँ सबै नौजवान युवा साथीहरूमा मेरो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट अभिवादन, नमस्ते टक्राउन चाहन्छु। सर्वप्रथम यो अधिवेशनलाई सफल पार्न नेपालबाट आउनुभएका आदरणीय दाई देवेन्द्र पौडेल दाईको भ्रमण सफल होस्, उहाँको उद्देश्य सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र एकपटक जापानमा उहाँलाई शब्दद्वारा स्वागत पनि गर्न चाहन्छु। र मैले खासै राख्नुपर्ने विषयवस्तु छैन र मैले विशेष गरी नयाँ शक्ति पार्टीको भातृ सङ्गठन, प्रवासी सङ्गठनमा आस्थावान तपाईँ सबै नौजवान युवा साथीहरूलाई साँच्चीकै सम्मेलन गर्दै गर्दा र नेपालबाट तपाईँहरूले आदरणीय दाई सुनिल दाई जस्ता एउटा प्रखर बौद्धिक व्यक्ति र साँच्चीकै नेपालको राजनीतिक आन्दोलनमा हरेक समयमा प्रभाव पार्न सक्ने प्रभावशाली नेताको उपस्थितिमा तपाईँहरूले सम्मेलन गर्दै हुनुहुन्छ। बहस गर्न म आह्वान गर्छु, तपाईँहरूले बहस गर्नुहोस्, नेताभन्दा नीतिमा बहस गर्नुहोस् र नेतृत्वभन्दा बढी नीतिमा बहस गर्नुहोस्, निकासमा बहस गर्नुहोस्। त्यसको निम्ति म आह्वान गर्छु। म युवा भएको भएर र एउटा युवाहरूको नेतृत्व गर्ने संस्थाको अध्यक्ष भएको नाताले पनि मैले सबै साथीहरूलाई साँच्चीकै नारामा भने जस्तै अबको विकास आर्थिक निकास हो, नेपालको विकास नेपालको निकासको निम्ति, नेपालको विकासको निम्ति आर्थिक विकास निर्विकल्प विकास हो। त्यसको निम्ति मैले फेरि पनि देवेन्द्र दाई लगायत सबैलाई आह्वान गर्छु, नेपालको राजनीतिक पार्टीहरूलाई देवेन्द्र दाई मार्फत मैले आह्वान गर्छु, तपाईँहरू साँच्चीकै बहस गर्नुहोस्। राजनीतिक आन्दोलन, राजनीतिक लडाइँ र राजनीतिक एउटा आन्दोलन लगभग लगभग नेपालको हिसाबमा एक चरण पार गरिसकेको छ। मलाई लाग्छ मैले व्यक्तिगत हिसाबले भन्ने हो भने अबको विकास साँच्चीकै रूपमा आर्थिक निकासको निम्ति, आर्थिक विकासको निम्ति कसरी सम्भव हुन्छ, तपाईँहरू सबै राजनीतिक पार्टीका नेताहरू समग्र तपाईँहरूको विकास, तपाईँहरूको नीति, विचार र आन्दोलन फरक फरक हुन सक्छ, त्यो आफ्नो ठाउँमा बहस गर्दै जानुहोस्, तर विकासको निम्ति तपाईँहरूले छुट्टै एउटा फोरम बनाउनुहोस्। देवेन्द्र दाई जस्ता बौद्धिक नेताहरूले लिडिङ गर्नुहोस् र नेपालमा अबको आर्थिक विकासको निम्ति के सम्भव छ, अबको राजनीतिक पार्टीहरूको मुद्दा के हो, सधैँ हामी राजनीतिक आन्दोलनका मुद्दा मात्रै अगाडि सार्ने कि आर्थिक निकासको निम्ति, आर्थिक विकासको निम्ति पनि बहस गर्ने। साँच्चीकै हामी विदेशीएका नेपालीहरू हो, हाम्रो कति जिम्मेवारी छ हामी विदेशीनको निम्ति, हामी पनि बहस गर्छौँ, प्रवासमा रहँदै गर्दा हामी पनि बहस गर्छौँ। हामीले गर्नुपर्ने नेपालको निम्ति, मेरो मातृभूमिको निम्ति मैले कति गरेर हामीले कति गऱ्यौँ, हामी पनि बहस गर्छौँ। बहस गर्नु जरुरी छ, हामी पनि बहस गर्छौँ, हाम्रो भूमिका पनि अवश्य छ। र फेरि मुख्य हामीले आरोप लाउने गर्छौँ राजनीतिक पार्टीका नेताहरूलाई, विशेष गरी नेपालको राजनीतिक नेतृत्व पनि त्यसमा केही छ, नेपालको राजनीतिक नेतृत्वको पनि हात छ। तपाईँहरू बहस गर्नुहोस् र हामीलाई आह्वान गर्नुहोस्, हामी जस्ता विदेशीका युवाहरूलाई आह्वान गर्नुहोस्, आउनुहोस्। तपाईँहरूले विदेशमा दिनमा 10,000 कमाउनुहुन्छ भने नेपालमा 1,000 कमाउने वातावरण बन्छ, तपाईँहरू फर्कनुहोस् भनेर आह्वान गर्नुहोस्। हामी झिटी झाम्टा बोकेर भोलि नै नेपाल फर्कन तयार छौँ, त्यो वातावरण बनोस् र त्यसको निम्ति मैले फेरि पनि देवेन्द्र दाई मार्फत यो आह्वान गर्छु। र राजनीतिक हिसाबमा के कति उपलब्धि भए त्यो आफ्नो बहसको विषय बन्ला, तर आर्थिक हिसाबले हेर्ने हो भने नेपालको जति रूपमा आर्थिक विकास हुनुपर्ने हो त्योभन्दा बढी अलिकति वैचारिक राजनीतिक मात्रै बहस हुने, राजनीतिक नेतृत्व मात्रै बहस हुने, पार्टी विभाजन हुने, पार्टी एकीकरण हुने र फेरि त्यसमा चाहिँ एउटा विभाजन हुने, एउटाले समर्थन गर्ने अर्काले, यो परिपाटी नेपालमा हुन त यो राजनीतिक अस्थिरता छ, यो अवस्थामा हुन त्यो एउटा पाटो होला, तर पनि फेरि विकासको निम्ति जो जहाँ रहे पनि आर्थिक विकासको निम्ति तपाईँहरू एक ठाउँ रहनुहोस्, म त्यसको पनि आह्वान गर्छु। र अन्तिममा मैले जापानमा रहँदै गर्दा जापानको नयाँ शक्ति पार्टीको प्रवासी नेपाली सङ्गठनका साथीहरूलाई, अन्तर्राष्ट्रिय नेपाली समाज जापानको साथीहरूलाई म के आह्वान गर्छु भने जापानमा बढ्दै गएको हाम्रो मुख्य कार्यक्षेत्र जापानमा भइसकेपछि जापानमा बढ्दै गएको नेपाली समाज बीचको तिक्तता, नेपालीहरूको एक आपसमा हुने खिचातानी र साँच्चीकै नेपालको राजनीतिभन्दा पनि बढी जापानको फेसबुकै राजनीतिले कता कता जापानलाई साँच्चीकै जापानमा भएको नेपालीहरूको मन मस्तिष्कहरू विभाजन भएको हो कि आज हामीले आफ्नो राजनीति गर्दै गर्दा आफ्नो क्षेत्रमा राजनीतिक संस्कारको विकास गर्न सक्यौँ कि सकेनौँ? हामीले लिनुपर्ने राजनीतिक नेतृत्वको हाम्रो सर्टिफिकेट फेसबुक मार्फत लिनुपर्ने हो अथवा सिनोकोका कुनै भट्टीहरूमा जाँड खाएर बियरका बोतलहरू हानेर हाम्रो पहिचान देखाउनु पर्ने हो अथवा साँच्चीकै नेपाली समाजमा नेपाल जापानमा छरिएर रहेका नेपालीहरूलाई एकत्रित गरेर भावनात्मक रूपमा एकता, विचारको रूपमा फरक फरक हुँदा पनि सबैलाई नेतृत्व गर्न सक्ने त्यो शक्ति साँच्चीकै जापानमा भएका विकृतिहरू विसङ्गतिहरूलाई परास्त गर्दै सक्षम नेतृत्व तपाईँहरूले चयन गर्नुहोस्। भोलिको दिनमा हामी जस्ता विशुद्ध गैर राजनीतिक संस्थामा काम गर्ने साथीहरूले हामीले गर्व गर्न सकौँ। राजनीतिक पार्टीको नेतृत्व भनेको अन्तर्राष्ट्रिय नेपाली समाज जापानको नेतृत्व जस्तो होस्, हामी सबैलाई गोलबन्द गरेर लिएर जान सक्ने नेतृत्व होस् र साँच्चीकै जापानमा भएका विकृति विसङ्गति छोडिदिनुहोस्। अहिले आएका क्रिसदेखि लिएर विभिन्न चरिस काण्डहरूदेखि लिएर जापानमा नेपालमा भन्दा बढी विकृति छ। यसको हात, यसको चाहिँ नेतृत्व यहाँको मुख्य गरी समाजमा सामाजिक अभियन्ताको नाम दिनेहरूले नेतृत्व गरिरहेका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यो हामीलाई त थाहा छ तपाईँ हामीलाई, तर त्यो हामी भन्न सक्दैनौँ। अबको नयाँ शक्ति पार्टीको नेतृत्वले त्यसको भण्डाफोर गरोस् र हामी पछाडि लामबद्ध भएर सहयोग गर्न तयार छौँ, हातेमालो गर्न तयार छौँ। तपाईँहरूलाई त्यसको निम्ति।